फाइनली होइन यो हेलो गाइस, फाइनली हामी चाहिँ अब भेरी गाइस हामी चाहिँ हातमा खजुरी टिपेर चाहिँ हेलो हेलो साथीहरू सबैलाई नमस्कार छ। फेरि पनि टेकराज ढोके अफिसियल युट्युब च्यानलमा नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। यतिखेर हामी चाहिँ यो सुर्खेतदेखि होइन, यो सुर्खेतको फ्लाटे हुँदै हामी रानीघाटतर्फ जाँदैछौँ होइन।
कहिले गीत हिजो त गएबाट तपाईँले हिजो हान्नु भएको छ कहिले पनि नसुनेर आउँ।
रानीघाटमा चाहिँ आज हामी माछा मार्ने भन्ने उद्देश्य छ हाम्रो है। अनि चाहिँ हामी बल्छी खेलेर चाहिँ माछा मार्ने उद्देश्यले हामी चाहिँ आज रानीघाट जान लाग्छौँ भेरी नदीमा।
अनि हिजो त हान्नुभयो तपाईँले गएबाट अहिलेसम्म कति भयो, एक महिना 1.5 महिना भइसक्यो। कहिले हान्नुभयो भन्नु त? जति हान्नुभयो हिजो त मैले अब थाहा पाएँ, बिहान तपाईँले फोन गरेको
अनि हजुरहरूलाई चाहिँ आजको हामी सम्पूर्ण दृश्यहरू देखाउनेछु गाइस, अन्तिमसम्म हेर्नु होला है। आज हामीहरू कहाँ जान्छौँ, के गर्छौँ, कस्तो गर्छौँ, सबै अपडेटहरू हामीहरू म दिनेछु भिडियोमा, अन्तिमसम्म हेर्नु होला।
कहिले अस्ति हान्नु भन्नु नमस्कार न अस्ति हान्नु कहाँ त्यसो अस्ति आएको छैन, आयो भने म पुरा हाने नि त, फोन आएर म पुरा हाने।
लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि फर्स्ट टाइम यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने गाइस च्यानलमा जोडिनु होला। ल यता हेर्नु पछाडिहरू भाइहरू आउँदै आउँदै हुनुहुन्छ झोलामा होइन, एकदमै नास्ताहरू प्याक गरेर अब चाउचाउहरू भुजाहरू लिएर हामी आउँदैछौँ होइन, बल्छी खेल्ने भनेर चाहिँ। यता हेर्नुहोस् भाइहरूले उतापट्टि भिडियो बनाउँदै हुनुहुन्छ है, अन्तिमसम्म हेर्नु होला है गाइसहरू।
अबाजी त कहाँ भाग्यो भने।
Hello hello,
Hi guys, how are you? Where are you going?
हामी यतिर कहाँ छौँ अरे भाइ?
हामी अब जाँदैछौँ रानीघाटतिर माछा मार्न। हिँड्दैछौँ बाटोमा, हाम्रो बाटोको गन्तव्य छ अहिलेसम्म।
ए हामी अब कति टाढा भयो रानीघाट पुग्नलाई?
अब लाग्छ होला अब 15-20 मिनट जति।
ए ल हेर्नुहोस् है, हामी जाने भनेको उता कहाँ अरे त्यो खोलामा हो।
ऊ त्यो खोलामा
अनि यहाँ भाइ लोकेश खत्री अनि म चाहिँ एकराज ढोके है।
एउटा दाइ तल उता खोलामा
एउटा भाइ तलतिरबाट आइरहेको छ सत्कर बाटो हुँदै।
हामी हिँड्दैछौँ बाटोमा, अहिले मोटर बाटोमा।
अब हेर्नुहोस् यहाँ यो भाइको चाहिँ के अरे यो हतियार गुलेली हो।
हतियार हतियार गुलेली भन्छन् गाउँघरतिर, गुल्था भन्छन् गुलेली।
ल समात तिम्रो चाहिँ।
अब यो मेरो यो अब अलिक तल तल मार्नुपर्छ, अनि त्यहाँको पोलेर खाने आज।
अनि ल हेर्नुहोस् है, भिडियो अन्तिमसम्म हेर्नु होला, आज एकदमै रमाइलो हुनेछ, यहाँहरूलाई देखाउनेछौँ हेर्नुहोस् है। अनि चाहिँ यसरी आइरहेछन् हेर्नुहोस् ट्र्याक्टरहरू यो जङ्गलको कच्ची बाटोमा चाहिँ हेर्नुहोस् है जङ्गलहरू, आहा एकदम रमाइलो छ आज चाहिँ।
ओ गाईहरू हाम्रो हतियार सर बोकेर हिँड्नु यो चराचुरुङ्गी मार्नलाई यो पुरा यो हतियार बोकेर हामी आएको छौँ।
लाइक कमेन्ट सब्सक्राइब गर्नु होला हो यता सिजाली अफिसियल च्यानलमा पनि है गाइज।
त्यो तलको घन्टी, त्यो तलको घन्टीमा क्लिक गर्नु होला।
ल चाहिँ अब हामी चाहिँ भेरी नदी पुग्न लागिसकेका छौँ, रानीघाट टच भइसकेका छौँ। अबको हामी आधा घन्टा अथवा 10-15 मिनटमा हामी पुग्छौँ होला। उता हेर्नुहोस् है, यो सुनसान जङ्गलमा चराचुरुङ्गीहरू कराइरहेको छ। अनि पछाडि भाइहरू आउँदै हुनुहुन्छ टक्क लागेर। अब नदी चाहिँ थोरै छ बाँकी होइन। अनि हामीले नदी पुगिसकेपछि अनि माछा मार्न सुरु गर्नेछौँ। अनि हजुरहरूलाई देखाउनेछौँ, अन्तिमसम्म हेर्नु होला है गाइज।
हतियार
तिमी चाहिँ के लिएर आएको थियो?
यो माछा मार्ने यसलाई भनिन्छ बच्चीको टाँगो।
ए
यो पनि यसो काट्ने हतियार, यो माछा यो काटेर यो पोलेर त्यसलाई खाने भने आज हामीले यो भेरीको थालमा गएर खाने भने हामीले हिँड्दा छौँ यहाँ।
ल हेर्नुहोस् है, बाटो कताबाट हो
साईका भाइ आयो।
भाइहरू? यसरी ओह्रालोमा हिँडिराख्नु भएको छ, बाटो पनि छैन, हामीलाई गाह्रो भइरहेको अवस्था। एउटा गीत भनिदेऊ न यार रमेश। हेलो भलक, एउटा गीत जाओस् न यार। लोकेश एउटा गीत जाओस् न यार। यता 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 केटा को त्यो हुन्न रमेश, यता आऊ के, यता यता। ल हेर्नुहोस् है, हामीहरू चाहिँ यस्तो जङ्गलमा आइरहेका छौँ गाइस, बाटो पनि पत्ता लागेको छैन, एकदम गाह्रो अवस्था हेर्नुहोस्।
ए बौरानी छुई छन् कि अग्ला अग्ला दुरी पाइन,
ए कटायो।
भाबेनी दुई छन् कि अर्ध सुखी अर्ध दुखी।
ओ रमेश कता हामी तल्तिर जाउँ कि माथि जाउँ? ए ल गाइस हेर्नुहोस् है, हामी यस्तो खोलामा आइसक्यौँ र पनि बाटो भेटाएको छैन, कता कता हिँडिरहेछौँ।
ओ गाइज, सिजाली अफिसियल आज चाहिँ खरे खोलामा पुगिसक्यो है गाइज, हेर्नु हो।
ल साथीहरू, हातमा चाहिँ यो माछा मार्ने के टाँगो लट्ठी काटेर हामी चाहिँ हेर्नुहोस् हातमा खजुरी टिपेर चाहिँ हामी पुरा जङ्गल यात्रा गरिरहेका छौँ। उतापट्टि हुनुहुन्छ भाइ हाम्रो भण्डारी भलक, उहाँलाई पनि सपोर्ट गर्नु होला गाइस। ल हेर्नुहोस् यताको जङ्गल देखाइदिनु भाइ, टक्क लाएर कस्तो छ। ल ल हेर्नुहोस् है,
हामी पनि आएका छौँ अब जङ्गलतिर। त्यही कारण माछा मार्ने भनेको अब यो जङ्गलमा अल्पत्र परेका छौँ। अब लाग्छ होला 1-2 घन्टापछि हामी पुग्छौँ होला, त्यसपछि जाऊँ त अब बाँकी।
हामी चाहिँ यो खोलाको बाटो हिँड्दैछौँ। बाटो पत्ता लागेको छैन गाइस, हेर्नु होला है। यता भाइहरू पछाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ अगाडि हिँड्दैछु। यो खोला हिँड्दा हिँड्दै पनि अझ 1 घन्टा भइसक्यो, हामीले अझै जुन जाने ठाउँ कता भेटाएको छैनौँ। हेर्नुहोस् है, यस्तो खोला खालीमा हिँड्नुपर्छ। ओइ यता जाऊँ कि खोलै छ जाऊँ? हेलो केस, ल ल हिँड। ल हेर्नुहोस् है भाइ, यस्तो अप्ठ्यारोमा छ हेर्नुहोस्, पुरा पसिनाले लुत्रुक्कै भिजेको छ ज्यान गाइस। गाइस हामी चाहिँ अझै हिँड्दैछौँ होइन, हामी पुग्न लाग्ने भाइ भेरीमा अब
लाग्छ अब 5 मिनट जति।
5 मिनट लाग्छ। ए ल आम्मा आम्मा कस्तो बाटो छ त यार,
पुरा रातो बाटो छ।
पुरै इट्टाले चिने जस्तो छ त यार बाटो त, खतरा छ त पुरा। पानीतिर लागिरहेको छ, हामीले पानी भेटाएनौँ। आए तल हेर त मान्छे मान्छे कति तल हेर रमेश, ओ my God, तल हेर न ट्र्याक्टर पुरै।
अब त्यो के त मान्छे
हेलो हेलो साथीहरू नमस्कार छ। यतिखेर हामी चाहिँ यो सुर्खेतको यो के रानीघाट स्थित जान लागेका छौँ होइन। भाइहरू हामीहरू छौँ, हेर्नुहोस् यतातिर है। हामी चाहिँ आज माछा मार्न भनेर स्पेसल जान लागेको हो गाइस। हेर्नुहोस् है, हामीसँग हेर्नुहोस् पुरा त्यहाँ झोलाको व्यवस्था छ, भाइहरूले टक्क व्यवस्था लगाएर होइन।
हेलो,
हामी चाहिँ बल्छी खेलेर चाहिँ माछा मार्ने भन्ने हामी आएको छौँ। आज चाहिँ हामी
बनाउँदै रहेछन्, त्यही भएर म चाहिँ यहाँ
यो के अरे यो
कहाँ यो फन सन पनि केही पनि छैन
यसो भ्लग बनाउँदै
रानीघाट स्थित जाने हो। ल जाम केटा हो, ल ल जाम हेर है रोड छिटो
गऱ्यो नि। अब हिजो राति आउने भयो त, अब राति अब हामी सुतेको मान्छे अब के गाह्रो छ।
ल चट्ट लगाएर।
च्यानलमा तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने जोडिनु होला।
8 बजे अब दिनभरि डर लागेको हुन्छ अब।
हेलो गाइस, फाइनली हामी चाहिँ अब भेरी नदीमा पुग्न लागिसकेका छौँ गाइस। हेर्नुहोस् है, आहा हेर्नुहोस् है, रमाइलो छ एकदम। हेर्नुहोस् यो भेरी नदी यो रानीघाट होइन,
गाइस म चाहिँ भेरीमा पुगिसकेँ है।
तलतिर हेर्नुहोस् है, आमामामा क्या रमाइलो छ गाइस।
तलतिर हेर्नु पुरै डम्मो,
अब हामी चाहिँ अब त्यहाँ गएर माछा मार्नेछौँ अनि खोलामा चाहिँ तर्नेछौँ होइन।
यहाँ रमाइलो छ। ल ए गाइस भेरी हेर्नु हो, म चाहिँ भेरीमा पुगिसक्यो।
तपाईँहरूलाई देखाउनु छ भाइ कस्तो लाग्यो यता ठाउँ?
माछा साछा मार्ने हो जसरी।
दामी छ दाइ, मलाई मन पऱ्यो यार।
ती पहिला आएको थियो यता कहिले?
नाइ दाइ फर्स्ट पटक हो।
ए ल है त अब ल हेर्नुहोस् है उतातिर,
दाइ यहाँ तरि भिरमा कस्तो छ कुनै, त्यहाँभन्दा माछा यो डम्मोमा लाग्दो आउँछ।
ए ओके, यो गहिरोमा, यो गहिरोमा
ल हेर्नुहोस् है गाइस,
यहाँ भन्नु ए दाइ, यसो दाइ यता।
ऊ यहाँ सिधै उता जाउँ, खोज्दै खोज्दै उता जाउँ, कता खोज्दै उता जाउँ,
अँ ए दाइ यसो जाउँ, यसो
नेदै उता जाउँ, कस्तो रहेछ।
जाउँ
बिस्तारै बिस्तारै केटा हो। भाइले चाहिँ नदीमा बल्छी हालेछन् होइन, अब माछा आउँछ कि नै थाहा हुन्छ। हेर्नुहोस् है, माछाले खायो कि?
खा हुन्छ कि माछा नाइ कि त्यहाँ